डाक्टर महावीर पुनको जीवनी, गहिरो प्रेमपछि बिहे। डाक्टर महावीर पुन वैज्ञानिक तथा सामाजिक अभियन्ता मात्र रहेनन्, अब उनको परिचय थपिएको छ। मेरो त जहाँ काम गर्यो त्यहीँ बस्ने बानी छ, एउटा कोठा बनाउनुहोस्, मन्त्रालयमै बस्छु, एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। मन्त्री भएपछि पनि यसो भनेको सुन्दा सबैको आँसु आएका छन्। यति सरल व्यक्तिको जीवनी पढ्दा मैले पनि भाग्यमानी ठानेको छु। अन्तिमसम्म हेरिदिनुहोला। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुनको देशलाई विकासको गतितिर अग्रसर गराउनेमा विशेष योगदान छ। वायरलेस प्रविधिद्वारा देशका ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्चार परियोजना मार्फत इन्टरनेट सञ्चालन विस्तार गर्न सफल महावीर त्रिभुवन विश्वविद्यालयभित्र रहेको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पनि हुन्। जनस्तर र विदेशीको सहयोगबाट स्थापित केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका 20 भन्दा बढी क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम गरिरहेको छ। यो केन्द्रबाट नयाँ उचाइ सोच भएका युवालाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिन प्रेरित गर्दै निशुल्क अध्ययन अनुसन्धानको वातावरण समेत मिलाउँदै आएका छन्। इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कारले चिनिने रोमन म्याग्सेसे अवार्ड जस्ता महत्त्वपूर्ण सम्मान प्राप्त पुनलाई नेपालको विज्ञान र अनुसन्धानमा उल्लेखनीय योगदान गरेको भन्दै अमेरिकाको नेब्रास्का विश्वविद्यालयले मानार्थ डाक्टर समेत दिएको छ। देश समृद्ध बनाउने सपना र लक्ष्यका साथ अगाडि बढिरहेका महावीर पुनको जीवनीका विभिन्न पाटा उनकै शब्दमा। मेरो खानेकुरालाई मलाई मनपर्ने नपर्ने भन्ने केही छैन। त्यो खाएर स्वास्थ्यमा असर गर्दैन, मरिँदैन, शरीरमा जाँगर दिन्छ र फाइदा हुन्छ भने जे पनि खान्छु। मेरा जिब्राले स्वाद छुट्याउँदैन। म एक्लै कहिले रेस्टुरेन्ट जान्न, साथीभाइसँग जाने हो, त्यहाँ उनीहरूले जे मगाउँछन् त्यही खान्छु। पकाउने रुचि छैन, आवश्यक पर्यो भने पकाउँछु। मैले पकाउने भनेको सबै थोक एक ठाउँमा हालेर खिचडी हो। मेरो फिटनेसकै लागि छुट्टै एक्सर्साइज गर्दिनँ। हिँडडुल गर्दा काम गर्दै शरीरलाई एक्सर्साइज हुने गर्छ। जिम, मर्निङ वाकको बानी छैन। मेरो पोसाक, म पोसाक यस्तो प्रयोग गर्छु भन्ने छैन, जसले जे दियो त्यही लगाउने हो। जाडोमा बाक्लो र गर्मीमा पातलो लगाउँछु। अरूले नपत्याउन पनि सक्छन्। मैले पहिरन नकिनेको 30 वर्षभन्दा बढी भयो होला। धेरै मानिसलाई मैले कपडा किन्दैन भन्ने थाहा छ। उनीहरूले पुराना नयाँ जे दिन्छन् त्यही लगाउँछु। राम्रो नराम्रो, यो कलर त्यो कलर भन्ने छैन। पहिरनमा विदेशका विभिन्न कार्यक्रममा जानु पर्यो भने कोट प्यान्ट लगाउँछु, अन्य समय पहिरनको मतलब गर्दिनँ। मेरो अध्ययन, मैले पुस्तक नछोएको 15 वर्ष 16 वर्ष भयो। अमेरिकामा पढ्दाखेरि धेरै पुस्तक पढेँ। नेपाल फर्किएपछि गाउँघर डुल्ने, समाजसेवा गर्ने गर्दा पुस्तक हेर्ने समय भएन। पहिले विज्ञान र विभिन्न नलेजका पुस्तकहरू पढ्थेँ। मेरो घुमफिर, फ्री भएका कारणले घुमफिर गर्दिनँ। काम विशेषले धेरै ठाउँ घुमेको छु। कामको सिलसिलामा देशको करिब 40 जिल्ला पुगेँ। विदेशको 28 देश टेकेको छु। साइटिनिस गर्न धेरै त्यत्तिकै घुम्न कुनै पनि जाँगर चल्दैन। कामको सिलसिलामा जाने हो, जे काम छ त्यो गर्ने, फर्किने हो। धेरै देश घुमेर संसार बुझिसकेँ। जुन देश गए पनि ढुङ्गा माटोले बनेको हुन्छ, त्यसैले अहिले कतै जान मन लागेको छैन। मेरो फुर्सद जहिले पनि छ, किनभने मेरो कुनै जागिर व्यवसाय छैन। राष्ट्रिय आविष्कार केन्द्रमा बसेर पनि मैले गर्ने खास केही होइन। यहाँको भाइ बहिनीको गोठालो बस्ने हो, उहाँ हिसाबले मसँग फुर्सदै छ। मेरो खेलकुद, जीवनमा खेल खेल्ने, यसमा रमाउने त्यस्तो मौका मिलेन। स्कुल पढ्दा अलिअलि भलिबल खेल्ने गरिन्थ्यो, त्यो पनि रहरले हो। मेरो मोबाइल, अहिले मसँग सामसुङ ब्रान्डको एउटा मोबाइल छ। त्यो 24 घन्टा मेरो साथमा रहन्छ। मोबाइल अहिलेसम्म आफैले किनेको पनि छैन। साथीहरूले जे जस्तो दिन्छन् त्यस्तै चलाउने गर्छु। फोन गर्न, उठाउन, सामाजिक सञ्जाल चलाउन मोबाइल प्रयोग हुन्छ। मेरो टिभी मसँग छँदा पनि छैन, हेर्दा पनि हेर्दिनँ। कतै जाँदा होटलमा बस्दा टिभी भएको रुम छ भने टिभी त्यहाँ हेर्ने हो। टिभीमा जियोग्राफी, डिस्कभरी, एनिमल प्लानेट हेर्छु। मेरो चलचित्र, मैले पछिल्लो समय फिल्म हेरेको सन् 2000मा हो। त्यो समय क्याराभान भन्ने फिल्म हेरेको थिएँ। त्यसपछि फिल्म हलमा टेकेको छैन। अमेरिकामा 4 वर्ष बस्दा जम्मा 2वटा फिल्म हेरेको थिएँ। अहिले फिल्म हेरौँ भन्ने लाग्दैन। मेरो पेसा घुम्ने, गफ गर्ने, नयाँ पुस्ताको आविष्कारमा साथ दिने हो। पैसा कमाउने कुनै पेसा छैन। आविष्कार गर्न खोज्नेका लागि वातावरण मिलाउने काम गर्छु। अहिलेसम्म मैले केही आविष्कार गरेको छैन। म आविष्कार गर्न भनेर आएको पनि होइन। समाजसेवा गर्ने उद्देश्यले म नेपालमा बसेको हो। समाजसेवाका क्रममा विभिन्न सामाजिक विकासमा काम गरियो। जस्तै गाउँघरमा इन्टरनेट थिएन, त्यो लैजाने काम भयो। गाउँघरका लागि भने माइक्रो हाइड्रो बनाउने काम भयो। चौरी पालनदेखि विभिन्न काम पनि भए। अहिले राष्ट्रिय अनुसन्धान केन्द्र खोलेर प्रयोगको वातावरण मिलाउने गरेको छु। प्रतिभाशाली व्यक्तिहरूलाई फकाएर फुल्याएर काम गर्ने, अनुसन्धान गर्न लगाउने काममा केन्द्रित छु। त्यो काम कुनै विषयगत केन्द्रित छैन, जुनसुकै विषयका पनि हुन सक्छन्। त्यो केन्द्रको म अध्यक्ष हो। मेरो सपना नेपाल समृद्ध बनाउने सपना र लक्ष्य छ। 13 वर्ष शिक्षण पेसामा रहेकाले अमेरिका रहँदा शिक्षा क्षेत्रमा केही काम गर्ने सपना थियो। नेपाल फर्किएपछि त्यो सपना परिवर्तन भयो। समाजसेवाका लागि गाउँघर घुम्न थालियो। त्यो क्रममा नेपालमा सानोतिनो काम गरेर देश समृद्ध बनाउन सकिन्छ भन्ने बुझेँ। देश समृद्ध बनाउने सपना देखेको कारणले आविष्कार केन्द्रको जन्म भयो। 13 वर्ष शिक्षण पेसामा रहेकाले अमेरिका रहँदा शिक्षा क्षेत्रमा केही काम गर्ने सपना थियो। नेपाल फर्किएपछि त्यो सपना परिवर्तन भयो। त्यो क्रममा नेपालमा सानो व्यवसाय गरे। देश समृद्ध बनाउने सपना देखेका कारणले आविष्कार केन्द्रको जन्म भयो। मेरो प्रेम। विक्रमसम्म 2053तिर मैले प्रेम विवाह गरेको हो। सामाजिक कामको सिलसिलामा गाउँघर डुल्दा एक युवतीसँग प्रेम बस्यो। प्रेम भएको 3 वर्षपछि उनीसँग माघी विवाह गरेँ। अहिले 2वटा छोरी छन्। श्रीमती र छोरीहरूलाई पोखरामा राखेको छु। म काठमाडौँ बस्छु। मेरो गीत सङ्गीत। गीत सङ्गीत मनपर्छ, सुन्छु, तर यसमा लत बस्ने भन्ने भएन। पहिले रेडियोमा सुनिन्थ्यो नारायण गोपाल भक्तराज आचार्यका गीतहरू। अहिले गीत सङ्गीत नसुनेको धेरै भयो। मेरो मापसे। मापसे गर्न थालेको अहिले 30 वर्ष भयो। अमेरिकाबाट फर्किएर समाजसेवा गर्न थालेपछि मापसे गर्न थालेको हो। पहिले खाँदिनथिएँ, अहिले मापसे ब्रान्डसँग मतलब छैन, जे पनि खान्छु, कहिले कहिले मातिने गरेर पनि खान्छु। मेरो भुल। जीवनमा भुल भए होलान्, भुल नभएको भए जीवन अहिलेको अवस्थासम्म आइपुग्दैन थियो। भुल भन्ने जानेर गरिएन, अचानक गर्ने हो। भुललाई मैले कहिले ठुलो ठानेको छैन। भुलबाट सिक्नुपर्छ भन्ने मेरो धारणा हो। जसले भुल गरेर सिक्दैन त्यो चाहिँ ठुलो भुल हो। पहिले साथीहरू पढेर इन्जिनियर ठुला अफिसका हाकिम भएको देख्दा गरिब परिवारमा जन्मिएर पढ्न नसकेकोले भुल भयो भन्ने लाग्थ्यो, तर अहिले त्यो भुल होइन भन्ने लाग्न थालेको छ। म डाक्टर इन्जिनियर बन्न लागेको भए अहिले जति गर्न सक्दैन थिएँ होला सायद। मेरो रोग। भगवानको कृपाले अहिलेसम्म त्यस्तो ठुलो रोग केही छैन, फिट एन्ड फाइन छु। मेरो राशि। जन्म महिना, दिन र समयले राशि थाहा पाउने हो। मलाई भने आफ्नो जन्ममिति थाहा छैन। नाम अहिले महावीर हो। त्यो नामबाट सिंह राशि हुन्छ। त्यो राशि ग्रह दशामा म विश्वास पनि गर्दिनँ। मेरो मृत्यु। मृत्युको जीवनको एउटा प्रोसेस हो। जन्मने र मर्ने कुरो सत्य हो। एक दिन मृत्यु अवश्य हुन्छ। मृत्युमा कसैको केही लाग्दैन।